दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 112 अर्ब घनमिटर मिथेन ग्यासको भण्डारण भेटिएपछि परीक्षण उत्पादनका लागि तयारी तीव्र बनाइएको छ। प्रारम्भिक प्रतिवेदनले उत्साहजनक सम्भावना देखाएसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षभित्र परीक्षण उत्पादन थाल्न निर्देशन दिइसक्नु भएको छ। यता खानी तथा भूगर्भ विभागका प्रवक्ता दिनेश कुमार नापितका अनुसार परीक्षण उत्पादन एक वर्षभित्र गर्नका लागि केही ठूला चुनौतीहरू पार गर्नुपर्नेछ। हालसम्म चिनिया प्राविधिक सहयोगमा 4013 मिटर गहिराईसम्म ड्रिलिङ गरिएको छ, जसको आधारमा प्रारम्भिक प्रतिवेदन तयार भएको हो। तर अन्तिम प्रतिवेदन भने 2025 डिसेम्बरसम्म मात्रै आउनेछ। प्रारम्भिक प्रतिवेदनलाई आधार बनाएर आवश्यक तयारी सुरु गर्न विभागले पहल थालेको छ। परीक्षण उत्पादनका लागि ड्रिल गरिएको प्वालको संरचना परिमार्जन गर्नुपर्नेछ, जसलाई करिब 3 महिना लाग्ने अनुमान गरिएको छ। तर परीक्षण उत्पादन तत्काल सुरु गर्न मुख्य शर्त भनेको बजेट व्यवस्थापन र अन्तर्राष्ट्रिय सहकार्य हो। यसअगाडिको सम्झौता सकिएकाले चीन सरकारसँग पुनः नयाँ सम्झौता गर्नुपर्ने अवस्था छ। यदि चिनिया पक्षबाटै निरन्तरता दिन पाइयो भने प्रक्रिया छिटो टुङ्ग्याउन सकिने, तर सार्वजनिक खरिद ऐन अनुसार प्रक्रिया पूरा गर्नुपर्ने भए त्यसमा समय धेरै लाग्ने विभागले जनाएको छ।
चिनिया पक्ष जो पक्षले पहिला काम गरेको छ त्यही पक्षलाई कामको जिम्मेवारी दिएर र उहाँहरूले बजेट व्यवस्था गर्नको लागि चाहिँ एउटा निर्णयमा पुग्नुपर्ने र नेपाल सरकारले त्यसलाई स्वीकार्नुपर्ने यो चरण बाँकी छ। त्यस पछाडि वास्तवमा त्यो सबै चरण सकिएपछि काम गर्नुपर्ने चरण चाहिँ त्यो एउटा हो अहिले परीक्षण उत्पादन सम्बन्धको। र त्यसको लागि अहिले हामीले कसले गर्ने भन्दाखेरि चिनिया पक्षबाट गराउने कि भन्ने खालको छलफल क्रममा छ र त्यस किसिमको अनुरोध गर्ने भन्ने कुरो भएको छ।
नापितका अनुसार नेपाल सरकारको प्रशासनिक ढिलासुस्तीले भने धेरै योजना कार्यान्वयनमा बाधा आइरहेको छ। दैलेखकै मिथेन ग्यासको भण्डारण पत्ता लगाउने क्रममै ड्रिल स्थलसम्मको पहुँच मार्ग र जग्गा अधिग्रहणमा ढिलाइ हुँदा 3 वर्षको परियोजना 6 वर्षमा पुगेको छ। कोभिड महामारी, स्थानीय तहसँग समन्वयको कमी र विभिन्न निकायको तालमेल नहुनु प्रमुख अवरोध बनेकोले अब हुने परीक्षण उत्पादनमा भने त्यस्तो हुनु नहुने विभागको भनाइ छ।
पहुँच मार्गको निर्माणको कार्य, अर्को चाहिँ जग्गा अधिकरणको कार्य होइन। यो कार्यमा पनि अब हामीले प्रोजेक्टले जस्तो खानी तथा भूगर्भ विभाग अन्तर्गत यो पेट्रोलियम अन्वेषण परियोजनाले छुट्टै रूपमा हेरिरहेको भए पनि यो सबै काम गर्नलाई अन्य निकायहरूको सहयोग लिनुपर्ने, त्यसमा अर्थ मन्त्रालय जोडिने अथवा सडक विभाग जोडिने, प्रदेश सरकार जोडिने, स्थानीय तहका सरकारहरू जोडिने हुँदाखेरि यो प्रशासनिक ढिलासुस्तीले गर्दाखेरि र अब अरू हर्डलहरू भन्यो नि जस्तो हाम्रो आउट अफ कन्ट्रोल भनेको चाहिँ कोभिड जस्ता कुनै महामारीहरूको पनि अवस्था आउँदाखेरि अब अहिले वास्तवमा त्यसैको परिणाम के भने 2019मा अग्रिमेन्ट गरेको चिज 3 वर्षको प्रोजेक्ट करिब करिब हामीलाई यति काम सक्नलाई पनि 6 वर्षको समयावधि लाग्यो।
विज्ञहरूका अनुसार दैलेखमा मिथेन ग्यासको व्यावसायिक उत्पादनले 50 वर्षसम्म नेपाललाई ऊर्जा क्षेत्रमा आत्मनिर्भर बनाउन मद्दत गर्छ। यसले आर्थिक भार घटाई विदेशी मुद्रा बचत गर्न सहयोग गर्छ। ग्यासबाट गाडी चलाउने, बिजुली उत्पादन, मल कारखानामा प्रयोग र स्थानीय रोजगारी सिर्जना हुने भएकाले राष्ट्रिय अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने उहाँहरूको भनाइ छ। क्यामेरामा प्रद्युम्न मिश्राको साथमा दुर्गा खड्का, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।